आज सर्वोच्च अदालतमा तीनवटा महत्त्वपूर्ण राजनीतिसँग जोडिएको विषयको सुनवाई हुँदैछ। यी तिनैवटा सुनवाईको जे निर्णय आए पनि यसले नेपालको अबको राजनीतिमा निकै ठुलो अर्थ राख्नेछ। जसमा पहिलो सुनवाई हो रवि लामिछाने अबको संसदमा जान पाउने कि नपाउने भन्ने विषयमा। तत्कालीन ओली सरकारले रविमाथि लगाएको तीनवटा मुद्दा अर्थात् सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा सहकारी ठगीलाई यथावत नै राखी बाँकी दुईवटा सङ्गठित र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिने भनेर महान्यायाधिवक्ता मार्फत अन्तरिम सरकारले गरेको निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको थियो। आज यो रिट उप सुनवाई हुँदैछ। आजको सुनवाईमा यदि सर्वोच्चले मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णयलाई सदर गरिदियो भने रवि लामिछाने आगामी सदनमा जान पाउनेछन् र मन्त्री समेत बन्न पाउनेछन्। तर यदि सर्वोच्चले बदर गरिदिएको खण्डमा भने रविको आगामी यात्रा सदनबाट झरेर अदालतको पेशी र तारिक धाउँदैमा ठिक्क हुनेछ। यस्तै दोस्रो सुनवाई हो काङ्ग्रेसको सभापति को हो त भन्ने बारेमा। यो सुनवाईले पनि नेपालको राजनीतिमा निकै ठुलो अर्थ राख्नेछ। निर्वाचनको ठिक अगाडि विशेष महाधिवेशन मार्फत देउबाको साम्राज्यलाई ढाल्दै काङ्ग्रेसका सभापति बनेका गगन थापालाई निर्वाचन आयोगले मान्यता दियो। थापाकै सभापतित्वमा काङ्ग्रेस निर्वाचनमा होमियो, तर काङ्ग्रेसले इतिहासकै लज्जास्पद हार पनि बेहोर्नु पर्यो। अरू त अरू बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्दै निर्वाचनमा होमिएका सभापति थापा स्वयंले चुनावमा पराजय बेहोर्नु पर्यो। जुन दिन निर्वाचन आयोगले गगन पक्षलाई आधिकारिकता दियो त्यसको भोलिपल्ट नै आयोगको यो निर्णय विरुद्ध देउबा पक्ष सर्वोच्चमा रिट दायर गर्न पुगेको थियो। सो रिटको आज सुनवाई हुँदैछ। अब सर्वोच्चले तय गर्नेछ काङ्ग्रेसको आधिकारिक सभापति को हो त भन्ने कुराको। निर्वाचनमा नराम्रोसँग हार बेहोरेसँगै अहिले गगन थापाले नैतिक जिम्मेवारी लिएर राजीनामा दिनुपर्ने मागहरू पनि उठिरहेको छ। यो सँगै अब बन्ने रासोपाको झन्डै दुई तिहाईको सरकारको मुख्य प्रतिपक्षी काङ्ग्रेस हो। रासोपा सरकारले दुई तिहाईको घमण्ड देखाएर यदि कुनै गलत निर्णयहरू गर्न खोज्छ भने त्यसलाई सदनमा दह्रोसँग ट्याकल गर्ने मुख्य जिम्मेवारीमा काङ्ग्रेस छ। त्यसकारणले गर्दा पनि आज सर्वोच्चले गर्ने निर्णयले नेपालको राजनीतिमा निकै ठुलो अर्थ राख्ने देखिन्छ। अब यस्तै तेस्रो सुनवाई हो धनुषा एकको वास्तविक निर्वाचित सांसद को हो त भन्ने कुराको। यो सुनवाईले पनि नेपालको राजनीतिमा झनै ठुलो र महत्त्वपूर्ण अर्थ राख्ने देखिन्छ। यो पटक रासोपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट जितेर 182 सिट आफ्नो पक्षमा पारेको छ। जुन बहुमतको सरकार बनाउन त पर्याप्त छ, तर दुई तिहाईको मेजोरिटी सरकार बनाउन जम्मा दुईवटा सिट पुगिरहेको छैन। अब यदि आज सर्वोच्चले धनुषा एकमा रासोपाका उम्मेद्वार बनेका किशोरी शाह कमलको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णयलाई बदर गरिदिएको खण्डमा रासोपाको 183 सिट हुनेछ। अनि यदि यसो भयो भने दुई तिहाई पुग्न जम्मा एक सिटको आवश्यकता हुन्छ, जसमा रासोपाले स्वतन्त्र जितेका महावीर पुनलाई एउटा मन्त्रालय दिएर भए पनि सजिलै दुई तिहाईको सरकार बनाउन सक्छ। तर यदि आज सर्वोच्चले किशोरी शाहको उम्मेदवारी खारेज गर्ने आयोगको निर्णयलाई सदर गरेको खण्डमा भने धनुषा एकबाट नेकपाका उम्मेद्वार मातृका प्रसाद यादव नै त्यहाँका सांसद बन्नेछन् र दुई तिहाई पुर्याउनको लागि रासोपाले महावीर पुन बाहेक पनि कुनै न कुनै दलसँग गठबन्धन गर्नै पर्ने हुन्छ। यसो भयो भने रासोपाको दुई तिहाईको सरकार कमजोर बन्न जाने पक्का देखिन्छ। त्यसकारणले गर्दाखेरि आज सर्वोच्च अदालतले गर्ने निर्णय अबको राजनीतिमा यो निर्णय पनि धेरै ठुलो अर्थ राख्नेछ। यो तिनैवटा निर्णय सर्वोच्चले के निर्णय गर्छ यसको सबै जनताले अहिले बेग्र प्रतीक्षा गरिरहेका छन्। सम्भवतः बेलुकासम्म हेर्न नमिल्ने या रिट सर्ने अथवा यता पेशी अर्को पेशी तोक्ने या अरू कुनै कारण देखाउ आदेशहरू भएन भने बेलुकासम्म यो तिनैवटा रिटको सुनवाई तपाईँ हामीले सुन्न पाउनेछौँ र हामी पनि तपाईँलाई अपडेट गर्नेछौँ। खास गरिकन धनुषा एकमा चाहिँ हामीले योभन्दा अघिल्लो भिडियोमा नि कुरा गरिसकेका छौँ। त्यहाँ भएको के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका किशोरी शाह चाहिँ ब्याङ्कको कालो सूचीमा रहेको भन्ने उजुरी निर्वाचन आयोगमा पर्छ। निर्वाचन आयोगमा त्यो उजुरी परेपछि निर्वाचन आयोगले छानबिन गर्दाखेरि त्यतिखेर चाहिँ त्यो कुरा सत्य रहेको भन्ने निर्वाचन आयोगलाई त्यो प्रमाणहरू प्राप्त भएपछि यही फागुन 18 गते किशोरी शाहको उम्मेदवारी खारेज भएको निर्वाचन आयोगले निर्णय गर्छ। तर त्यसपछि किशोरी शाह तुरुन्तै चाहिँ सर्वोच्च अदालतमा दुईवटा रिट लिएर पुग्छ। एउटा चाहिँ उनलाई कालो सूचीमा राख्ने नेपाल राष्ट्र बैङ्कको जुन निर्णय छ त्यसको चाहिँ त्यो खारेज हुनु पर्यो भनेर अन्तरिम आदेश माग गरेको र अर्को यो निर्वाचन आयोगको निर्णय विरुद्ध चाहिँ यो निर्णय विरुद्ध आफ्नो उम्मेदवारी कायम हुनु पर्यो भनेर किशोरी शाह चाहिँ सर्वोच्च पुग्छ र त्यसमा अस्तिको दिन नै एउटा निर्णय आइसकेको छ। यानि कि किशोरी शाह चाहिँ अहिलेको प्रमाण हेर्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको कालो सूचीमा नरहेको भनेर चाहिँ त्यो निर्णय सर्वोच्चले आदेश गरिसकेको छ भने अब जुन कारणले गर्दाखेरि उनको उम्मेदवारी खारेज भएको थियो अथवा निर्वाचन आयोगले खारेज गरेको थियो त्यसको विरुद्ध चाहिँ आज सुनवाई हुँदैछ। निर्वाचन आयोगको निर्णय विरुद्ध आज सर्वोच्चले के गर्छ त्यो भने हेर्न बाँकी छ।